भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय र समाजवादलाई वैचारिक रूपमा, सैद्धान्तिक रूपमा मूल आधारका रूपमा हामीले लिएका छौँ। र खास गरिकन संविधान संशोधनको आवश्यकता हामीले संविधान बनेकै बेलादेखि नै हामीले उठाउँदै आएको कुरा हो। राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन सक्दैन। उदाहरणको लागि एउटा सङ्घीयता भनौँ, सङ्घीय गणतन्त्रमा त गयौँ, तर सङ्घीयताको संरचना, प्रादेशिक संरचना, प्रदेशहरूको क्षेत्राधिकारका अभावले या अत्यन्त सङ्कुचित क्षेत्राधिकार भएका कारणले, प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न नभएका कारणले विगतमा फङ्सन गर्न सकेन। सरकारले पनि प्रदेशहरूलाई प्रहरी, प्रशासन, कर्मचारी संयन्त्र, कानुन लगायतका विषयहरू दिन सकेन, चाहेन। सबै वेशभूषा, भाषा, संस्कृतिलाई राज्यले बिना भेदभाव समान रूपले संरक्षण, प्रोत्साहन र प्रवर्धन गर्ने नीति लिनुपर्दछ र गर्नुपर्छ। यो सँगै आजको युगमा एउटा महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि युवा शक्ति हो। स्वदेशमै रोजगारी सिर्जना गर्न सके ती फर्किएर यो मुलुकको निर्माणमा लाग्ने थिए। तर तब जबसम्म त्यो हुँदैन, अहिले धेरै युवाहरू, धेरै नेपालीहरू लगभग 75 लाख जति पुगिसके अनुमान गरिन्छ भारत बाहेक। ती युवाहरू, ती नेपालीहरू जो वैदेशिक रोजगारमा गएका छन्, नेपालमा कुनै प्राविधिक तालिमहरू, कुनै किसिमका सिपहरू, कलाहरू नसिकेर या नपाएर त्यस किसिमका तालिम नलिएकाहरू बाहिर निकै कठिनाइमा परेका छन्। त्यस कारणले राज्यले चाहिँ के हो भन्दाखेरि प्रत्येक +2 मा र त्यसपछि बाहिर खालि यो सिटिभिटी मात्रै देखाएर हुँदैन, यसलाई जनस्तरमा लगेर शिक्षाको एउटा अभियानको रूपमा प्राविधिक तालिम सबैलाई उपलब्ध।